टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
लुम्बिनी सरकारमा पाण्डे चौथो पटक मन्त्रीमा नियुक्त। स्वास्थ्य जनशक्तिलाई क्षमतावान बनाउन थप लगानी जरुरी छ, स्वास्थ्य मन्त्री पौडेल। विशेष अदालतले भन्यो, पूर्व प्रधानमन्त्री नेपाललाई वारेस राख्ने सुविधा हुँदैन। निजी क्षेत्रको साझेदारीलाई फराकिलो बनाएर अघि बढ्छौं, पर्यटन मन्त्री पाण्डे। नेतृत्वलाई कमजोरी बनाउने प्रविधि स्वीकार्य हुँदैन, वर्षमान पुन। माओवादीबारे टिक्का टिप्पणी प्रति जनार्दन शर्माको ध्यान आकर्षण। सुदूरपश्चिमका मुख्यमन्त्रीले 15 गते विश्वासको मत लिने। सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारमा पौडेल नियुक्त। मधेसमा भयो वर्षा, किसान हर्षित। मनसुनयाममा अन्नपूर्ण आधार शिविरमा पर्यटक भरिभराउ। टेलिकमको 4G तथा VoLTE मा समस्या, इन्टरनेट सेवा प्रभावित। 20औं एसियाड अघि राष्ट्रिय खेलकुद गर्न प्रधानमन्त्रीले गरे छलफल। एसिया कप अघि हङकङको मुख्य प्रशिक्षकमा श्रीलङ्काका पूर्व क्रिकेटर नियुक्त। लडाईँ चलिरहँदा कम्बोडिया र थाइल्याण्ड बीच मलेसियामा शान्ति वार्ता सुरु। 6 छोरा र 5 छोरी सहित एकै परिवारका 16 सम्पर्कविहीन। अभिमन्यु च्याप्टर 1 का 2 पोस्टरमा खुसी र तनाव। सामान्य घटेको शेयर बजारमा 19 अर्ब 36 करोड कारोबार। कोशीमा 3000 भन्दा बढी डेंगू संक्रमित, 3 को मृत्यु। विपद जोखिममा कर्णाली सरकारको भरोसा, 11.5 अर्ब भन्दा बढीको घर बिमा कार्यक्रम सुरु।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।